यो भनेको चाहिँ बालेन मादकता हो। अहिले जम्मैले जो जसले वाह वाह गरिराखेका छन्, एक दिन यस्तो दिन नेपालमा आउँछ कि पुनपुरमा हात लाएर ओहो गल्ती गरेछ भन्ने दिन नेपालमा आउँदैछ।
तर आज दुई
भोट हालेछ गलत भन्नु भएन, बालेनलाई जिताएको छ सही नै भन्नु पर्यो, भोट हालेकै हो, अब मैले हालेको थिइनँ भन्नु भएन। भोट हालेका मान्छेहरूले अनि राज्यले गर्ने बालेनले गर्ने जतिवटा कार्यहरू छन् त्यो गलत भए पनि ढ्याप ढ्याप गर्ने वाह वाह गर्ने त्यो भइरहेको छ। भएको भूगोल नजोगाउनेले अर्को फिर्ता ल्याउँछ भन्ने कुरा हुँदैन। यो बेकारको कुरा हो। यो तपाईँले लगाएको चस्मा सेतो छ तर तपाईँले सोचिरहनु भएको कुरा ठिक छैन। मैले गरेर आउँछ यहाँ नेपालमा राष्ट्रिय स्वाधीनताको सङ्कट, मैले गरेर पैदा हुन्छ, त्यो राज्यले गरेर हुन्छ र राज्यको प्रमुख मान्छेले गरेपछि राष्ट्रिय स्वाधीनताको खतरा बढ्छ।
विरोधीहरूले केही नपाएर मसला भेट्या हुन्। बालेन शाह ग्रेटर नेपाल राख्ने, बालेन शाहले ग्रेटर ल्याउने दम राख्छन्, देश बेच्ने कुरै नगर्नु भनिरहेछन् क्या।
ए छोडिदिनुहोस्, काठमाडौँको फोहोर लगेर त्यो के अरे कहाँ हो रे त्यो बञ्चरे डाँडामा फाल्न नसक्नेले अब धेरै कुरा नगर्नुहोस् क्या तपाईँ बालेनको बारेमा पनि। के को चिप्रो चिप्लिन्छ हौ, यत्रोचोटि भन्दाखेरि पनि सरकारमा उनका चाहिँ तपाईँको संसदहरूले तपाईँको चाहिँ अहिले पनि म त यहाँ गीत गाउन आएको नि त, भाषण गर्न आएको, मेरो कुरा भन्न आएको नि त, मलाई बन्दुक तेर्साएपछि म फुल लिएर जान्छु। माओवादीले गरेको कि दरबारको हत्या, त्यस पछाडि तपाईँको चाहिँ अरू त्यहाँका चाहिँ विदेशी शक्तिले गरेको कि हत्या, त्यहीँभित्रको सेना लाएर गरियो कि हत्या, त्यो एकदम असामान्य कुरा हो मित्रहरू। हेर्दाखेरि सजिलो सजिलो लाग्छ होइन, गम्भीर प्रश्न के हो भने नेपालको त त्यो सुई घुमेर सेनातिरै जान्छ। अब त्यत्रो राजा नबचाएको देश हो नि यो, यहाँ धेरैले धेरै कुरा नगरे पनि हुन्छ कि, राजा जोगाउन नसकेको देश हो। अनि मलाई अरूको काण्ड पनि थाहा छ होइन, यहाँहरूले धेरै नखोका भनेर भने होइन, तपाईँको बारेमा हामी सबैको बारेमा कसरी क्वेसन उठायो भने हो मलाई छानबिन गर भनेर गर्नुपर्छ नि त। त्यो होइन माथि बसेर थ्रेट गर्ने। तपाईँहरूमध्ये यहाँ प्रश्न सोध्ने मध्ये तपाईँहरूलाई थाहा छ नेपालले भारतको भूमि मिचेको थाहा छ? हात उठाएर भन्नुहोस् त।
तर आज देशव्यापी रूपमा सरकारको हाई हाई गरिरहेछन् क्या, यसलाई कसरी हेर्नु भएको छ?
मैले अघि पनि आफ्नो मन्तव्यको क्रममा भनि नै हालेँ होइन, यो भनेको चाहिँ बालेन मादकता हो। यसलाई एक प्रकारले भनौँ बालेन फोबिया जस्तो पनि हो यो। एक प्रकारले भन्दा यो चाहिँ तपाईँको सरकारको जे हाई हाई भइरहेछ त्यो अन्धभक्तता पनि हो। किनभने हामीले हिस्ट्रीबाट हेर्नुपर्छ कि यो सही हो कि गलत हो भन्ने कुरा। किनभने नेपालको 60,000 हेक्टरभन्दा बढी जमिन भारतले मिचेको हामीसँग सरकारी डकुमेन्ट छ, सरकारलाई त्यो थाहा छ। तर सरकारले नै जुन ढङ्गले फेरि नेपालले पनि भारतको सीमा मिच्या रहेछ भनेर ऱ्याप गाए जस्तो होइन, गीत गाए जस्तो गरी बालेनले जसरी भन्नुभयो त्यो कुरा चाहिँ नेपालको राष्ट्रिय स्वाधीनताको हितभन्दा बाहिर कुरा हो। त्यस कारणले हामी सडकमा आयौँ। अब जनताले वाइ वाइ गरेको मैले अघि पनि भने, लोकप्रियतावाद आउँदाखेरि कसरी आउँछ भन्दाखेरि त्यसले पहिला नायक खडा गर्छ क्या, त्यसले एउटा हिरो बनाउँछ, अनि त्यो हिरोले भनेको सबै कुरालाई के गर्छ त भन्दा तिनीहरूले चाहिँ सही हो सही हो भन्ने एउटा सोसल मनोविज्ञान पनि बनाउँछ। त्यो त्यत्तिकै बन्दैन होइन, त्यसका पछाडि अल्गोरिदमको कुरा छ, त्यस पछाडि तपाईँको त्यहाँबाट गर्ने ट्रिटको कुरा छ, त्यस पछाडि त्यसलाई त्यो भाष्यलाई तपाईँको चाहिँ बजारमा लैजाने विभिन्न तरिकाहरू छ। त्यसकारण मलाई के लाग्छ भने एउटा समयमा पुग्दाखेरि यो बालेन मादकताबाट नेपाल मुक्त हुन्छ। अहिले जम्मैले जो जसले वाह वाह गरिराखेका छन्, एक दिन यस्तो दिन नेपालमा आउँछ कि पुनपुरमा हात लाएर ओहो गल्ती गरेछ भन्ने दिन नेपालमा आउँदैछ।
तर आज दुई तिहाईभन्दा बढी जनताहरू मादकतामै आएका हुन् भनेर चाहिँ यो आरोप लगाएको भन्ने पुष्टि हुँदैन र?
जनताले दिएको भोटलाई मैले त्यो भनेको छैन है, फेरि जनताले दिएको मतलाई मैले मादकता भनेको छैन। जनताले जस्तो अपेक्षा राखेर भोट दिए त्यो अपेक्षा विपरीत काम हुँदाखेरि पनि जब जनता त्यहाँ लट्ठिए नि, त्यो चाहिँ बालेनको मादकताको कुरा भयो, त्यो बालेनसँगै गएको मादकताको कुरा भयो के। मैले जनताले दिएको मतलाई, जनताले हालेको भोटलाई त्यो भनेको छैन, तर त्यो भोट चाहिँ अब कहाँ कन्भर्ट भयो त भन्दा मादकतामा कन्भर्ट भयो। किनभने भोट हालेको छ गलत भन्नु भएन, बालेनलाई जिताएको छ सही नै भन्नु पर्यो, भोट हालेकै हो, अब मैले हालेको थिइनँ भन्नु भएन। भोट हालेका मान्छेहरूले अनि राज्यले गर्ने बालेनले गर्ने जतिवटा कार्यहरू छन् त्यो गलत भए पनि ढ्याप ढ्याप गर्ने वाह वाह गर्ने त्यो भइरहेको छ।
तर बालेन सरकारले त के भन्नुभएको छ भने नि, भूमि फिर्ता ल्याउने सामान्य विषय होइन, कूटनीतिक पहलबाट ल्याउँछौँ, चारवटा देश नेपाल, चीन, भारत र हिजोको अङ्ग्रेज सहित बसेर ल्याउने भन्ने कुरालाई चाहिँ कसरी हेर्नु भएको छ? के यसको पनि विरोधै गरिरहनु भएको छ?
मर्निङ सोज the day भन्छ, भएको भूगोल नजोगाउनेले अर्को फिर्ता ल्याउँछ भन्ने कुरा हुँदैन। यो बेकारको कुरा हो, यो तथ्यहीन कुरा हो। भएको पहिला रक्षा गर्नु पर्यो, जोगाउनु पर्यो, त्यसलाई बचाउनु पर्यो, त्यस पछाडि गुमेका भूगोलहरूका बारेमा छलफल गर्नु पर्यो। त्यो पनि कसरी गर्नु पर्यो? डिप्लोमेटिक तरिकाले गर्ने भनेर उहाँहरूले भनिरहनु भएको छ। संसदमा गएर, सार्वभौम संसदमा गएर त्यत्रो प्रतिपक्षले तपाईँको आलोचना गर्दाखेरि पनि नेपालको भूमि भारतले मिच्यो भनेर, अरे नेपालले पनि भारतको भूमि मिच्यो भनेर भन्ने कुरा त्यो लज्जास्पद कुरा होइन। कसरी फिर्ता आउँछ मलाई बताउनुहोस् त? बालेनले दिएको एउटा तर्कले नेपालको भूगोल फिर्ता आउँछ को भन्छ? कसले भन्न सक्छ त्यो? बालेनले सरकारमा बसेर जस्तो तर्क दिनुभयो त्यो तर्कले भूगोल फिर्ता आउने होइन, त्यसले भूगोल गुम्छ भन्ने कुरा चाहिँ अब तपाईँहरूले सुस्तामा देख्नुभयो। यो बिस्तारै बढ्छ। मलाई त कस्तो छ भन्दा मलाई कस्तो फिल हुन्छ भने एउटा ठुलो दुर्घटनातिर जान्छ क्या। यो कस्तो दुर्घटनातिर जाने खतरा म देख्दैछु भने तपाईँको भारतले जबरजस्ती सीमा मिच्न लगाउने, त्यहाँ 200-400 मान्छे मार्ने, योजनाबद्ध मार्ने, 200-400 मान्छे मार्ने, अनि त्यस पछाडि अन्तर्राष्ट्रियलाई गुहार्ने। के भनेर भन्दाखेरि नेपालको सुरक्षा प्रणालीले अब रोक्न सकेन, हामीलाई अमेरिकन सेना चाहियो यो देशको स्वाधीनता रक्षा गर्नका निम्ति भनेर त्यो बोलाउनका निम्ति गरिएको हो कि भन्ने पनि लाग्छ। तर म गलत हुन पनि सक्छु। तर मैले तपाईँलाई भन्ने कुरा के हो भने जुन सरकारले, जुन राज्यले आफ्नो भएको कुरा
भनेपछि बालेन सरकारलाई अमेरिकाले चलखेल गरिरहेछ, अमेरिकाले चलाइरहेछ, यसको तात्पर्य।
अब कसले
तपाईँले किन अमेरिकी सेना भन्नुभयो, चिनको सेना भन्न सक्नुहुन्थ्यो, रुसको सेना भन्न सक्नुहुन्थ्यो?
अब यो विद्रोहको पछाडिको कारणतिर पनि जानुपर्छ के, बुझ्नुभयो नि?
कारण के हो खुलाइदिनुहोस् न त, यो कुन विद्रोहको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
American Youth Council, Barbara Foundation, TOB होइन, त्यस पछाडिका तपाईँको चाहिँ यही देशभित्रको पनि प्रतिक्रियावादी कित्ता, यी सबै मिलेर जसरी ल्याए नि, यो पछाडि तपाईँले अहिले मात्रै हेरेर हुँदैन के, यो पछाडि तपाईँ जानलाई तपाईँले एमसिसी हेर्नुपर्छ के। एमसिसीमा नगइकन तपाईँले यो अहिले भ्याउनै पाउनुहुन्न। किन एमसिसीमा जानुपर्छ त भन्दा नेपालको संविधानभन्दा माथि राखेर जब एमसिसी पास गरियो, त्यो एमसिसी पास गरिसके पछाडि नेपालमा तयारी के उनीहरूको, त्योभन्दा फर्दर स्टेप के थियो, अगाडिको स्टेप के थियो भन्दा एसपिपी थियो। त्यो एसपिपी भनेको के हो? स्टेट पार्टनरसिपको कुरा हो होइन, राज्य सहकार्यको कुरा हो के। राज्य सहकार्यको कुरा गर्दा को आउँथ्यो भन्दा नेपालमा अमेरिकन सेना आउँथ्यो।
एमसिसी रासपाको सरकारले पास गरेको हो र
यसमा त प्रश्नै छैन नि, यसमा त प्रश्नै भएन। त्यति बेला काङ्ग्रेसहरू थिए, एमालेहरू थिए नै।
पुरानो दलकाले पास गरेको?
म भन्दैछु तपाईँलाई, त्यसका पछाडि के यहाँ त्यहाँ पनि तपाईँलाई मैले ध्यान दिएर सुन्न र बुझ्न के आग्रह गर्छु भने, जस्तो एमसिसी पछाडि एसपिपी आयो, एसपिपी पछाडि नेपालको संसदले टेबल गरेर के भन्यो भन्दाखेरि एसपिपी पास गर्न सकिँदैन भन्यो, बुझ्नुभयो? शेरबहादुर देउवाले एमसिसी पास गर्नु हुँदैन, एमसिसी लागु के अरे एसपिपी लागू गर्नु हुँदैन भनिसके पछाडि अब एसपिपी कोद्वारा लागू गर्ने? किनभने ऊ नेपालमा त अमेरिकन सेना आउनै चाहन्छ। यसका पछाडि तपाईँ अहिलेको नेपालको घटना मात्रै हेरेर हुँदैन।
अमेरिकन सेना आउन चाहन्छन् भनेर अमेरिकन सेनाले तपाईँलाई भने हो कि के हो?
एकछिन तपाईँको फेरि यो यस्तो यही मलाई दुःख लाग्छ क्या पत्रकारको प्रश्न पनि के। अब एकछिन
तपाईँहरूले त बालेन शाह हार्छ पनि भन्नुभयो नि, रविले फसाउनलाई चाहिँ झापा पठायो पनि भन्नुभयो।
तपाईँ हेर्दै जानु होला, यो घटनाहरू प्रष्ट हुन्छन्। यो अहिले हामीले नै म यस्तो यस्तो हो कि तपाईँले गरेको कुरा मनगढन्ते हो कि मैले गरेको कुरा मनगढन्ते हो, त्यो हिस्ट्रीमा पुष्टि हुन्छ, इतिहासमा पुष्टि हुन्छ।
मनगढन्ते कुरा गर्नुहुन्छ क्या?
तपाईँ अहिले क्यामेरा समातेर बस्नु भएको छ, म यहाँ क्यामेरा अगाडि उभिएर जवाब दिइरहेको छु। इतिहासमा सबै कुराको फैसला हुन्छ। म भन्दै थिएँ कि एसपिपीलाई कार्यान्वयन गर्नका निम्ति उनीहरूले जब दबाब दिए, एसपिपी कार्यान्वयन भएन। एसपिपी कार्यान्वयन नभए पछाडि त्यसलाई कार्यान्वयन गर्ने शक्तिको खोजीमा थियो अमेरिका। एकैछिन मित्र, एकैछिन सुन्नुहोस् न तपाईँ, एकैछिन तपाईँ सुन्नुपर्छ।
दबाब दिएको सूचना कहाँबाट पाउनुभयो?
जब एसपिपी कार्यान्वयन नहुनेपछि कुन चाहिँ शक्तिलाई ल्याउँदा नेपालमा एसपिपी लागू हुन्छ त भन्दाखेरि अमेरिकाको ब्याकिङमै आएको हो भन्ने कुरा म प्रष्टसँग भन्न चाहन्छु। र अमेरिकन तपाईँको चाहिँ युथ काउन्सिल, बारबरा फाउन्डेसन, तपाईँले हेर्नुहोला जेएनजी विद्रोह हुनुभन्दा अगाडि पनि कतिचोटि अमेरिकन तपाईँको चाहिँ मन्त्री सरहका मान्छेहरू आएर तपाईँको चाहिँ हाम्रो यो जङ्गी अड्डामा छलफल भएको कुरा, बहस भएको कुरा, वार्ता गरेको कुरा, उनीहरूले त्यहाँ बसेर चलखेल गरेको कुरा र त्यसको डिजाइनमा भएको यो पछिल्लो विद्रोह र यो विद्रोहबाट गठन भएको सरकार जो बन्यो त्यो सरकार त्यत्तिकै बनाएको छैन के, बुझ्नुभयो नि, त्यत्तिकै निर्माण पनि भएको छैन। त्यसकारण हाम्रो कुराकानी के छ भने एसपिपीसँग नगइकन अहिलेको जो विषय छ नि, एसपिपीसम्म तपाईँहरू नपुग्दासम्म यो कुरा स्पष्ट हुँदैन। त्यसकारण जुन ढङ्गले एसपिपी पास गरियो, एसपिपी पास गरेपछि अहिले पनि उनीहरूलाई आउन बाधा छ, उनीहरू आउन चाहिराखेकै छन्। उनीहरू अहिले तपाईँले हेर्नुभयो होला विश्वलाई अस्थिरतातिर लगिरहेका छन्। इरान अमेरिका इजरायल युद्ध हेर्नुहोस् वा पछिल्लो समयमा हुन लागिरहेका विध्वंसहरू हेर्नुहोस्, त्यसका पछाडि पनि अरू कोही छैन, त्यसका पछाडि पनि अमेरिका छ। र नेपाल किन आउँदैछ भने अब तपाईँको चाहिँ पछिल्लो समय जो विश्वमा चीन एक नम्बर शक्ति हुन खोजिरहेछ, उसलाई ड्यामेज गर्नका निम्ति ऊ नेपाल चाहन्छ। किन चाहन्छ भन्दा अहिले यदि विश्व अर्थतन्त्रमा चीनलाई रोक्ने हो भने सबैभन्दा उपयुक्त भूगोल कुन हो भन्दा त्यो नेपाल हो। त्यो नेपालबाट उनीहरू यहाँबाट डिफेन्स गर्न चाहन्छन् र नेपालबाट चाइनालाई कन्ट्रोल गर्न चाहन्छन्, त्यसकारण उनीहरू यहाँ आउन खोजिराखेका छन्। र अहिलेको मैले यो सनसनीपूर्ण कुरा तपाईँहरूलाई किन भन्न खोजिरहेको भने राष्ट्रिय स्वाधीनता जब जब सङ्कटमा पर्छ वा जनतालाई नै तपाईँको हेर्नु होला, किनभने पहिला बालेन शाहले त्यहाँबाट
अनि अमेरिकासँग त ताइवानै छ नि, किन चाहिँ नेपाल उपयोग गर्नु पर्यो र?
तपाईँले यस्तो त्यस्तो होइन नि, तपाईँ कहाँ बसेर हमला गर्नुहुन्छ? ताइवान भनेको सुन,
तपाईँलाई कसले भन्छ कि यो कुरा चाहिँ कसरी थाहा पाउनुहुन्छ? अनुमान लाएर हुन्छ भने
यो हाम्रो राजनीतिक जीवनको अनुमान होइन, हामीले राजनीतिक जीवनमा हासिल गरेका ज्ञानहरूको समुच्चय।
पर्दा पछाडिको शक्ति चाहिँ अमेरिका हो भनेर कसरी थाहा पाउनुभयो? तथ्य कुरा गर्नु न,
तथ्य केमा छैन तपाईँलाई भनौँ न, के तथ्य भेट्नु भएन तपाईँले भने?
तपाईँले भेटेको तथ्य भन्नुहोस् त।
बारबारा फाउन्डेसन चलाउने मान्छे को? अमेरिकन युथ काउन्सिलले प्रशिक्षण दिएका मान्छेहरू को हुन्?
बारबारा फाउन्डेसनमा चाहिँ
त्यो भने को हो? अमेरिकन युथ काउन्सिलबाट परिचालित मान्छेहरू भने को हुन्?
अहिलेका बालेन्द्र शाह बारबारा फाउन्डेसनबाट हो।
तपाईँलाई मैले भन्नुपर्छ, अझै भन्नुपर्छ, तपाईँलाई मैले अझै भन्नुपर्छ। प्रिय मित्र पत्रकार साथी, चस्मा खोल्नुहोस्। तपाईँले लगाएको चस्मा सेतो छ, तर तपाईँले सोचिरहनु भएको कुरा ठिक छैन। मैले यहाँ तपाईँलाई भन्न खोजेँ
तपाईँको चस्मा बिना पनि दृष्टि ठिक छैन क्या?
होइन, त्यो होइन, त्यो गलत कुरा हो। मैले किन यो भनिरहेको छु भने यो आज त्यो होइन, किन विरोध गर्छु म?
विरोध फोबिया लागेछ क्या तपाईँहरूलाई?
म यो माइती घर मण्डलामा हिजो आएको थिएँ, सुस्ताको सिमाना मिच्नुभन्दा अगाडि म बोल्न आएको थिएँ माइती घर मण्डलामा।
योभन्दा अगाडि बिना शीर्षकमा हामी त्यत्तिकै बोलेर हिँडिरहेको छौँ। गलत तर्क नगर्नुहोस् मित्र, गलत तर्क तपाईँ गर्दै नगर्नुहोस्। के कुरा चाहिँ गर्नुहोस् भने हामीले बुझेको कुरा के हो भने आजको राष्ट्रिय स्वाधीनताको सङ्कटका पछाडि राज्य नै हो। तपाईँले गरेर हुँदैन नि राष्ट्रिय स्वाधीनताको सङ्कट। मैले गरेर आउँछ यहाँ नेपालमा राष्ट्रिय स्वाधीनताको सङ्कट, मैले गरेर पैदा हुन्छ? त्यो राज्यले गरेर हुन्छ र राज्यको प्रमुख मान्छेले गरे पछाडि राष्ट्रिय स्वाधीनताको खतरा बढ्छ। त्यो खतरा सँगसँगै हामीले त सबै हेर्नु पऱ्यो नि, त्यत्तिकै बोल्ने मात्रै होइन, यो त्यत्तिकै पैदा भएको होइन। यसका पछाडि ठुल्ठुला कारणहरू छन्, अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको कुरा छ, चलखेलको कुरा छ। त्यसकारण मैले मित्रलाई, पत्रकार साथीहरूलाई, यहाँ सबैलाई हृदयदेखि गर्ने आह्वान के हो भने यो तपाईँहरूले अहिलेसम्म भनेका हाम्रा कुराहरूलाई अनुमान वा तपाईँले भने जस्तो विरोध फोबिया भने जस्तो जे भन्नु पनि हिस्ट्रीमा तपाईँले हेर्नुहोला हामीले भनेका कुराहरू नै पुष्टि हुँदै गइरहेका छन्, त्यो व्यक्त भइरहेछ।
तर आज दुई तिहाई जनताले के भनिरहेछन् भने नि यो विरोधीहरूले केही नपाएर मसला भेट्या हुन्, बालेन शाह ग्रेटर नेपाल राख्ने, बालेन शाहले ग्रेटर ल्याउने दम राख्छन्, देश बेच्ने कुरै नगर्नु भनिरहेछन् क्या।
ए छोडिदिनुहोस्, काठमाडौँको फोहोर लगेर त्यो के अरे कहाँ हो रे त्यो बञ्चरे डाँडामा फाल्न नसक्नेले अब धेरै कुरा नगर्नुहोस् क्या तपाईँ बालेनको बारेमा पनि,
होइन, कुनै समय त बालेन्द्र शाह मेयर हुँदाखेरि इन्डियन फिल्महरू बन्द गरेका इतिहास पनि त छन् नि।
त्यसलाई राम्रो मान्नुपर्छ।
जिब्रो चिप्लिएको पनि त हुनसक्छ।
के को जिब्रो चिप्लिन्छ हौ? यत्रोचोटि भन्दाखेरि पनि सरकारमा उनका चाहिँ तपाईँको संसदहरूले तपाईँको चाहिँ सुन्नु न,
आजसम्म इन्डियन सिनेमा कसैले बन्द गर्ने आँट गरेको थियो भने कहाँ मोबाइलमा बन्द गर्नु भएको थियो?
ए हामीले बन्द गर्दा थियौँ कि तपाईँलाई थाहै छैन कि बालेन शाहले सुन्नु होइन, बालेन शाहले भन्दा अगाडि नै हामीले हलहरू नै बन्द गरिदिएको कि तपाईँले अलि राम्रो समाचार त्यति बेला तपाईँ सानै हुनुहुन्थ्यो।
जनयुद्धमा त तपाईँहरूले सबै चिज
तपाईँहरू बुझ्नु नै, हामी आन्दोलनमा हुँदै गर्दा, हामीले सङ्घर्षमा हुँदै गर्दा नेपालमा भारतीय चलचित्र हामीले एकचोटि बन्द गर्दा थियौँ। त्यसो
जनयुद्धमा त के चलेको थियो सबै बन्दै थियो नि।
किन चलाएको थिएन?
सबै तपाईँहरूले चाहिँ संरचनाहरू भत्काएर ध्वस्त गरेर बम बारुद पड्काएर विध्वंसै गर्नुभयो होइन त समाजमा।
यही त समस्या छ कि राज्यले के गर्यो भन्नेतिरबाट हेर्दैनन् साथीहरू। अहिले पनि म त यहाँ गीत गाउन आएको नि त, भाषण गर्न आएको, मेरो कुरा भन्न आएको नि त, मलाई बन्दुक तेर्साएपछि म फुल लिएर जान्छु।
अहिले पछिल्लो समय नेपाल सरकारमा गृहमन्त्रीको रूपमा फेरि सुदन गुरुङ आइसके पश्चात दरबार हत्याकाण्डको बारेमा छानबिन गर्छु भन्नुभएको छ, यसलाई चाहिँ तपाईँहरूले कसरी नियाली गरिरहनु भएको छ कि यसको पनि विरोध गरिरहनु भएको छ?
गर्छु भन्ने कुरालाई त अब स्वागत गर्नु पर्यो होइन, गर्छु भन्नुभएको छ स्वागत गर्नु पर्यो, त्यो पनि त्यसरी हुँदैन कि। राजा कहाँ मरे? दरबारभित्र। दरबार कसको कमान्डमा थियो?
सेना 1000 सेनाको
सुरक्षाको कसको कमान्डमा थियो? सेनाको। अब यहाँ ट्विस्ट त्यहाँ जानुपर्छ के, त्यत्तिकै हुँदैन क्या त्यो भनेर हुन्छ। तपाईँले दरबार हत्याकाण्ड पत्ता लगाउन पहिला त्यहाँभित्रको सञ्जाल हेर्नु पर्यो। राजा नारायणहिटीमा थिए, त्यसलाई कसले सेक्युरिटी दिइरहेको थियो भन्दा सेनाले। राजा कसरी मर्यो?
गोली हान्यो, दिपेन्द्रले हान्यो भन्ने कुरो छ।
त्यस्ता अफवाह पछाडि नलाग्नुहोस्। तपाईँलाई म भनिदिन्छु, अहिले पनि भनिदिन्छु, जेएनजी विद्रोहमा नेपाल सेना न्युट्रल नभए भए यो विद्रोह सफल हुँदैन थियो, लेखेर राख्नुहोस्।
भनिदिनुहोस् न, राजालाई चाहिँ के सेनाले योजना गरे हो, कसले हो भनिदिनुहोस् न, तपाईँलाई थाहा हो?
त्यसो गर्दा पहिला पहिला तपाईँ अनुसन्धानको सुई सेनातिर फर्किन्छ कि
तपाईँले बुझेको अनुसन्धानले चाहिँ आज आम पब्लिकलाई भनिदिनुहोस् न त, खास यो घटना कसरी भयो त? तपाईँले भनेका कुराले गर्दा भोलि इन्भेस्टिगेसनलाई सजिलो होला कि?
नै? मैले यही भन्दैछु, मैले के भने भन्दा यो सामान्य विषय नै छैन। आजको सुन, किन डराउने?
तपाईँ डराउनु भएको हो?
आजको सरकार जसको ब्याकिङमा छ नि त्यहाँ फर्किनुपर्छ सुई, त्यहाँ फर्किँदा मात्रै राजदरबार हत्याकाण्ड पत्ता लाग्छ। किनभने त्यति बेलाको त्यहाँको चाहिँ सेक्युरिटीको चिफ, कर्नेल, जर्नेल, को को थिए, सिपाही, हलदार, अमलार, सुबदार, तिनी जम्मैलाई तपाईँ अनुसन्धानको दायराभित्र ल्याउनुपर्छ, अनि मात्रै हुन्छ।
फेरि सरकार किन जोडिरहनु भएको छ? आजको सरकार भनिरहनु भएको छ, किन कर्नेलसँग आजको सरकार जोडिरहनु भएको छ?
अनि अहिलेको सरकारलाई पनि त आर्मीकै ब्याकिङ त हो।
फेरि अर्को तर्क,
भनेपछि यो जनताले बनाएको सरकार होइन, आर्मीले बनाएको सरकार हो, त्यही भन्न खोज्नु भएको हो?
अब जनता त जहिले पनि मोहरा बन्ने रहेछन् के, बुझ्नुभयो नि?
तपाईँहरू जनयुद्धमा हुनुहुन्थ्यो, राजतन्त्र फाल्छौँ फाल्छौँ, राजालाई सिद्ध्याउँछौँ भनेर तत्कालीन विद्रोहमा भएका शक्तिहरूले भनिरहँदा थिए। शङ्काको सुई त तपाईँहरूतिर पनि तिर्सिन्छ होला नि।
हजुर, नै शङ्काको सुई तेर्स्याउन पनि पाइयो, अनुसन्धान गर्न पनि पाइयो। त्यहाँ यदि म भन्दैछु है स्पष्ट, त्यस्तो हात छ भने गर्दा हुन्छ।
प्रचण्डको हात पनि छ भन्छन् कतिपय त।
राज्य छ नि त, छैन त? बालेन शाह छैन नि त? छन्, गर्दा हुन्छ। माओवादीले गर्यो कि दरबारको हत्या, त्यस पछाडि तपाईँको चाहिँ अरू त्यहाँका चाहिँ विदेशी शक्तिले गरे कि हत्या, त्यहीँभित्रको सेना लाएर गरियो कि हत्या, त्यो एकदम असामान्य कुरा हो मित्रहरू। हेर्दाखेरि सजिलो सजिलो लाग्छ होइन, गम्भीर प्रश्न के हो भने नेपालको त त्यो सुई घुमेर सेनातिरै जान्छ कि। सिंहदरबार जोग एकै सिंह पार्टीको कुरा पछि गरौँला कि।
तपाईँको पार्टीले चाहिँ के गर्दैछ क्या?
सिंहदरबार जोगाएन, सिंहदरबार बचाएन, सर्वोच्च अदालत बचाएन, यो त तपाईँहरू सुनिरहनु भएको छ नि त। अब त्यत्रो राजा नबचाएको देश हो नि यो, यहाँ धेरैले धेरै कुरा नगरे पनि हुन्छ कि, राजा जोगाउन नसकेको देश हो। त्यसकारण यहाँ धेरै खतरनाक कुराहरू छन् मित्रहरू, डरलाग्दा कुराहरू छन्। र मैले तपाईँको जवाफमा दिँदैछु, तपाईँकोमा म किन आएँ भन्दाखेरि यदि त्यसो गर्ने हो भने त सबैभन्दा पहिला त राज्य निष्पक्ष हुनुपर्छ नि। तपाईँ कसैमाथि अनुसन्धान गर्नुहुन्छ भने सरकार निष्पक्ष हुनुपर्छ, सरकार तपाईँको चाहिँ पूर्वाग्रह रहित हुनुपर्छ, पूर्वाग्रह विहीन हुनुपर्छ सरकार, सबैको हकमा त्यही ढङ्गले गर्नुपर्छ। तर घटनाक्रमलाई तपाईँले यसो हेर्नुभयो भने अहिले प्रश्न उठाएको छैन त, 775वटा गाडी BYD गाडीको प्रश्न उठेकै छ, उठेको छैन संसदमा। करको हेराफेरीको कुरा चलिरहेकै छ। सुदन गुरुङको पनि तपाईँको चाहिँ तपाईँहरू सुनिहाल्नुभयो, गृहमन्त्रीको कुरा पनि तपाईँहरूले हेरिहाल्नुभयो होइन?
होइन, राजदरबार हत्याकाण्डको चाहिँ फाइल खोल्छु भनिराख्दाखेरि चाहिँ सुदन गुरुङले कतिको जायज कुरा गर्नुभएको छ, के सम्भवै होला त यो?
नाइ, मैले तपाईँलाई भने त तपाईँले ढिलाउनु भयो के हो? स्वागतयोग्य कुरा हो के गर्छु भन्नुभएको छ, स्वागतयोग्य कुरा हो, राम्रो कुरा हो। गर्दाखेरि त्यो नेपाललाई नै हित हुन्छ, तर त्यो सम्भावना छ त भन्ने दृष्टिकोणबाट हामीले हेर्नु पर्यो। किनभने आजको नेपालको पोलिटिक्स तपाईँले अहिले चलिरहेकोबाट हेर्नु हुँदैन कि यसलाई अलि अलि ब्याक गरेर हेर्नुपर्छ, अलिक पछाडि फर्केर हेर्नुपर्छ, यसका पछाडि के के इन्ट्रेस्टहरू छ भन्ने।
राजकुमार पछाडि जाने
सरकारले चाहेको खण्डमा कुनै घटनालाई अनुसन्धान गर्न सक्ने नसक्ने भन्ने पनि हुन्छ र? यो त सरकारले चाह्यो भने त जे पनि गर्न सक्छ नि, अनुसन्धानको खण्डमा त गर्न सक्दैन।
खोइ त गरे, खोइ गरे त स्वर्णिम वाग्लेलाई भनेको भनेपछि त खोइ गरे। आफ्नै मान्छेहरूलाई तपाईँको चाहिँ
कति आवश्यक थियो भन्ने कुरा पनि त मनन गर्ला नि त।
आवश्यक होइन, जनताको बिचमा प्रश्न उठे पछाडि नैतिक हिसाबले बोल्नुपर्छ कि त्यो दम राख्नुपर्छ। नैतिकताको पाठ पढाएर गएको होइन सत्तामा, अरूले गरे भन्दाखेरि सबैलाई राजीनामा दिन लगाएको होइन तल बसेका घन्टीहरूले।
भनेपछि आज स्वर्णिम अग्लेलाई यदि इन्भेस्टिगेसन गर्ने, अनुसन्धान गर्ने हो भने उनी पनि चोखा छैनन्।
पहिलो कुरा नैतिक हिसाबले उहाँ बलियो मान्छे हो, इमान्दार मान्छे, उहाँले रिजाइन गर्नुपर्छ कि। सुदन गुरुङको जति पनि त नैतिकता रहन्छ नि त, सुदन गुरुङ त राजीनामा दिएर निस्क्यो त बाहिर प्रश्न उठे पछाडि निस्किनु पर्दैन, त्यत्तिको नैतिकता राख्नुपर्छ। नैतिक तपाईँको चाहिँ सरकार बनाउनेहरूले
जो लोकप्रिय गयो भयो उसैमाथि प्रश्न उठाइरहनुहुन्छ नि त तपाईँहरू माइतीघरबाट भन्छन् कि
के को लोकप्रिय हुनु भने
बिना प्रमाण बोलेको भरमा राजीनामा दिन थाल्ने भन्दा घन्टीको त सबै सकिन्छ, यसरी त कसरी सरकार चल्छ?
कसरी बिना प्रमाण हो? तपाईँले संसदभित्रको बैठक हेर्नु भएको छैन? त्यहाँ के भनिएको छ? मैले 7वटा करको दरफेर हेरफेर भएको थाहा पाएँ, उहाँले भने होइन, मैले भने त्यो कुरा। अनि मलाई अरूको काण्ड पनि थाहा छ होइन, यहाँहरूले धेरै नखोका भनेर भने होइन, लाज लाग्दैन? नैतिकता पढाउनेहरूले जब मेरो बारेमा प्रश्न उठ्छ भने मैले रिजाइन गर्नुपर्छ। तपाईँको बारेमा, हामी सबैको बारेमा कसैले क्वेसन उठायो भने हो मलाई छानबिन गर भनेर गर्नुपर्छ नि त। त्यो होइन माथि बसेर थ्रेट गर्ने, च्यालेन्ज गर्ने, अनि त्यो सुशासन आउँछ त्यहाँबाट सुशासन निस्किन्छ, त्यस्तो कुरा गलत कुरा हो कि। त्यसकारण म मित्रहरूलाई अनुरोध गर्छु, सबैलाई म हार्दिकतापूर्वक भन्छु, हामी कसैका बारेमा गलत भन्न पनि जरुरी छैन। किनभने मैले अहिले भर्खर भनेर यहाँ के अरे स्वर्णिम वाग्लेले राजीनामा दिने पनि होइन। तर मात्र प्रश्नको कुरा के हो भने जे विषय उहाँहरू स्थापित गर्नका निम्ति सत्तामा जानुभयो त्यो स्थापित गर्ने कुरा उहाँहरूकै दायित्व हो, अरूले गर्दैन। त्यसकारण उहाँहरूले गर्नुभयो भने राम्रो हुन्छ, नभए भने समस्या हुन्छ।
अहिलेको सरकारले नि पूर्व प्रधानमन्त्री, पूर्व पदाधिकारी, कर्मचारी लगायत सबैको छानबिन गर्छौँ, सम्पत्ति छानबिन गर्छौँ भन्नुभएको छ, यसलाई कसरी हेर्नु भएको छ?
नै सम्पत्ति छानबिन गर्नुहोस् न।
यो स्वागतयोग्य कुरा हो।
पहिला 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 के कुरा गर्नु पर्यो भने
केपी शर्मा ओलीले त म मान्दिनँ, घुँडा टेकाउन तयार छुइनँ, शिर काटिन तयार छु भन्नुभएको छ क्या उहाँले। छानबिन आयोगमा खरानी टिपेर जानुहोस् भन्नुभएको छ क्या।
नै त्यो पनि एउटा तर्क, मजबुत तर्क हो क्या, त्यो मजबुत तर्क नै हो।
हो, उहाँले मान्नु पर्दैन मानव अधिकारलाई।
भोलि विप्लवले के भन्लान्, प्रचण्डले के भन्लान्, के के उठाएर लाने, एकजनाको केपी ओलीले खरानी।
के बारे नै हाम्रा बारेमा प्रश्न सोध्न आउनेहरू तयार भएर आउँदा हुन्छ भनेको छौँ हामीले। हाम्रा बारेमा के को प्रश्न सोध्ने हो? सम्पत्तिको? हाम्रा बारेमा सङ्घर्षको? हाम्रा बारेमा
तर त्यो बेला भनिन्छ नि त विप्लवले त आफ्ना कार्यकर्ताहरूसहित जुन बेला चाहिँ विप्लव अझै पनि शान्ति सम्झौतामा आएको थिएन त्यो बेला त अकुत धन सम्पत्ति आर्जन गरेको छ, हजारौँलाई लुट्या छ, थर्का छ, चन्दाको नाममा, चन्दा आतङ्कको नाम।
चन्दा आतङ्कको आरोप छ, फेरि
मैले कसैलाई ब्लेम लगाएको कुरा हो त? त्यो कुरा भयो त्यहाँ।
तर प्रधानमन्त्री माथि त तपाईँ आफैले ब्लेम लगाउँदै हुनुहुन्थ्यो नि अघिदेखि नै, भन्दै हुनुहुन्थ्यो अमेरिकन सेनाको कुरा गर्दै हुनुहुन्थ्यो, चाहिँ यो जनताले बनाएको सरकार, यी कुरा धेरै कुरा आफै स्मरण गर्नुहोस् न।
के ब्लेम लगाए? कुरा त्यही त हो, अरू के भन्ने फेरि?
के कुरा चाहिँ तपाईँहरूले यति धेरै चित्त बुझाइ भएन प्रधानमन्त्रीसँग?
अरू प्रधानमन्त्रीसँग कुरा हामीलाई मतलब छैन के, त्यो सत्ताको कुर्सीमा को बस्छ नि हामीलाई प्रायोरिटी कुरा भने के बोल्छ भन्ने कुरा मेजर भयो के बोले हो त्यो? तपाईँहरूमध्ये यहाँ प्रश्न सोध्ने मध्ये तपाईँहरूलाई थाहा छ नेपालले भारतको भूमि मिचेको थाहा छ? हात उठाएर भन्नुहोस् त।
नेपालले पनि त मिच्या छ भनेको छ नि त।
अनि त्यही कहाँ मिच्यो भन्नु त तपाईँ?
क्रस बोर्डर अकुपेसन छ,
हो, हिजो दिन राजनीति गर्नेले भन्न सकेन।
त्यहाँ हो, अब तपाईँले भनेन नि, तपाईँले के भन्नु पऱ्यो?
क्रस बोर्डर अकुपेसन छ।
हो, क्रस बोर्डर अकुपेसन एउटा कुरा भयो त्यो, बुझ्नुभयो नि? तर मिच्ने कुरा फरक कुरा भयो के, बुझ्नुभयो नि? अहिले नेपालको 60,000 हेक्टर जमिन मिचेको छ, त्यो हामी प्रुफ दिन सक्छौँ। तर त्यो अकुपेसन भएको र नेपालले भारतको मिचेको भने कहाँ छ प्रमाण?
भोग चलनको
त्यस्तो फरक विषय हो नि त्यो। त्यसकारण मेरो कुरा के हो भने हेर्नुहोस् है, लिडर भनेको not a joke के। अहिलेसम्म हामीले बेहोरे, एकैछिन सुन्नुहोस् है, म उहाँलाई भन्दैछु कि एकैछिन है, लिडरसिप भनेको not a joke.
मलाई
त्यो कुर्सीमा केपी ओली हुँदा जे थियो नि, बालेन हुँदा त्यो सुन्नुहोस् यहाँ, त्यो हुँदा बालेन त्यहाँ हुँदा त्यो गरेर छुट बालेनलाई छैन भन्न पाइँदैन।
हो, केपी ओलीले।
तर फेरि परराष्ट्र मन्त्रालयले स्पष्टीकरण दिएको छ नि, क्रस बोर्डर अकुपेसनको विषयमा प्रधानमन्त्रीज्यूको जिब्रो चिप्लियो भन्नुभएको छ, भनेको छ परराष्ट्र मन्त्रालयले।
अरे उहाँ तपाईँहरू हेर्दै जानु होला, उहाँहरूको जिब्रो मात्रै होइन धेरै कुरा चिप्लिन्छ र एक समय पुग्दाखेरि यो सत्तै चिप्लिन्छ, बुझ्नु नि?
मलाई जिज्ञासा लागेको प्रश्न नि, तपाईँसँग मेरो जग्गाको सिमाना जोडिएको छ, मैले तपाईँको जग्गा भोग चलन गरेँ भने त्यो के हुन्छ? मिचिएको भन्न मिल्छ कि मिल्दैन त्यसलाई?
यस्तो के नदीको धारले बनाउने कुरा र योजनाबद्ध हस्तक्षेप गर्ने कुरा फरक कुरा होइन।
तपाईँको जग्गा चाहिँ भोगचलन गर्छु, तपाईँ र मेरो सिमाना एकै ठाउँ छ भने त्यसलाई यो बोर्डर क्रस अकुपेसन चाहिँ कसले निर्धारण गरेको शब्द हो भन्ने लाग्छ क्या।
नै त्यो त इन्टरनेसनली तपाईँको चाहिँ विषय हो नि त्यो त।
इन्डियाको जमिन चाहिँ नेपालले भोगचलन गरिरहेछ भने
नै नेपालको मात्रै नेपालको मात्रै विषय होइन, त्यो इन्टरनेसनली विषय हो कि होइन। त्यो पनि मैले भने होइन, फेरि त्यो कुरा पनि मैले भने होइन, यहाँ जान्नेहरूले भने, जान्नेलाई छान्नेहरूले भने हो।
होइन, यस विषयमा त परराष्ट्र मन्त्रालयले स्पष्टीकरण दियो, भारतमै गएर पनि यो कुरा उठाइसक्यो होइन, सबैबाट स्पष्टीकरण आइसक्यो।
के कुरा उठायो, के कुरा उठायो?
त क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित विषय प्रधानमन्त्रीज्यूले बोल्नु भएको हो भनेर।
यहाँ सुन्नुहोस्, नेपालका सत्तामा गएका अहिलेसम्मका जति पनि छन् सब नालायकहरू हुन्। टेबलमा बसेर डिल गर्नै सक्दैनन्, बोल्न सक्दैनन्।
उसमा हिजोको चाहिँ लायकको भने त आजको नलायकको भनेर।
मैले फेरि तपाईँलाई, तपाईँ कस्तो प्रश्न नबुझे, इतिहासदेखि अहिलेसम्मका भन्दैछु, अनि के को हिजो भनिरहनु भएको छ तपाईँ?
अनि केलाई चाहियो त परिवर्तन? हिजोकै दिन आज आउँछ भने तपाईँले त्यस्तो कम्पेयर गर्नै मिल्दैन जस्तो लाग्यो नि त मलाई।
म भन्दैछु नै, मैले के भने नै एकछिन, हिजोदेखि अहिलेसम्म आउँदाखेरिका शासकहरूले जसरी कुटनीतिमा डिल गर्नुपर्ने थियो नि, त्यो डिल त भएन नै नि। भएर अहिलेको समस्या हो त सुस्ताको, हिजो मात्रै भयो त, इतिहासदेखि चलिराखेको छ त्यो, तर खोइ त डिल
तपाईँले हेरेर नि दर्शकहरूले के भनिरहनु भएको छ भने सडकमा प्रतिपक्ष तपाईँहरू हो र सदनमा हर्क साम्पाङ हो भन्छन्, अरू राजनीतिक दलहरूसँग चाहिँ तपाईँहरूको सहकार्य हुँदैन।
नै हो।
यस्तामा आह्वान गर्दा तपाईँहरूको उपस्थिति हेऱ्यो नि त, किन यति पातलो? तपाईँहरूको विचार किन जनताले मन नपराएका के? कसरी हेर्नु भएको छ यसलाई आजको उपस्थिति हेर्दा अझ कसरी हेर्नु भएको छ?
अब एकदम अब चाहिँ तपाईँ सही ठाउँमा आउनुभयो। तपाईँहरूको विचार, तपाईँहरूलाई एकैछिन ठिक छ, तपाईँहरूलाई किन विश्वास गरेनन् त? तपाईँहरूको त अलोकप्रियता छ त, यति मात्रै हो मान्छे, खोइ त तपाईँहरू त सिद्धिनु भयो, सहकार्य पनि छैन। जो प्रश्न गर्नुभयो यो चाहिँ गम्भीर प्रश्न हो। तर मेरो अगाडि कति मान्छे उभिया छ, को बोल्छ को बोल्दैन, मसँग कति नारा लाउन आउँछन् भन्ने कुरा सेकेन्डरी कुरा हो। मैले बोलिरहेको कुरा ठिक छ कि छैन मेरो त्यति मात्रै कुरा हो, बुझ्नुभयो नि? मैले आम मान्छेलाई पनि भन्ने हो
तपाईँलाई ठिक लाग्यो, अरूलाई ठिक नलागेर नआएका हुन् कि जस्तो फिल भयो क्या धेरैलाई।
नै, त्यो पाइयो नि त, त्यो पाइयो के बालेन ठिक लागेको छ भने त्यो ठिक भन्न पनि पाइयो, हामी गलत छौँ भन्ने लागेको छ त्यो पनि ठिक भन्नु पाइयो। तर हिस्ट्रीमा सत्य एउटा हुन्छ, बुझ्नुभयो नि? ट्रुथ भनेको एउटा हुन्छ होइन, ट्रुथ कहिले मर्दैन होइन। जति बहुमत लिएर गए पनि, जति भारी भरकम गरेर सत्तामा चढे पनि यदि गलत रहेछ भने सडकमा आउँछ आउँछ, जनताले फाल्छ फाल्छ के, हिस्ट्री त्यही हो नि त।
भनेपछि आज तपाईँहरूले मूल्याङ्कन गरिरहँदा बालेन शाह, प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा यिनीहरू जो पूर्व प्रधानमन्त्रीहरू चर्चामा आएका प्रधानमन्त्रीहरू थिए, राष्ट्रभक्त कसलाई देख्नुहुन्छ?
त्यसमा त प्रश्न चिन्ह छ, सबैका बारेमा प्रश्नहरू छ।
भित्री आत्माबाट बोल्नुहोस् न। आज राष्ट्रघाती बालेनलाई भन्दै
भित्रैबाट बोलेको
आजको दिनमा विप्लव कतिका राष्ट्रवादी हुन् पर्सेन्टेजमा आज तपाईँले भनिदिनुहोस्, तपाईँको अनुमान।
गर्दा अरूलाई कतिको राष्ट्रघाती देख्नु भएको छ? केपी ओलीले त कुनै बेला चुचे नक्सा ल्याएका थिए, हामीलाई आशा छ, धेरैले नेपाली जनतालाई आशा छ कि
विप्लवलाई 10मा कति अङ्क दिनुहुन्छ राष्ट्रवादीको हिसाब गर्दा?
नै विप्लवकै बारेमा प्रश्न सोध्ने हो भने अब म त्यो पार्टीको जिम्मेवार मान्छेको हुनुको नाताले तपाईँले 10 सोध्नुभयो, म 100 दिन्छु उहाँलाई।
हो, 100मा 100 हो।
100मा होइन क्या, तपाईँले 10 भन्नुभयो, त्योभन्दा बढाएर अर्को 90 दिएँ कि।
100भन्दा माथि त पूर्णाङ्कै छैन नि।
अनि मैले दिएँ नि त, तपाईँले पो छैन भन्नुभयो त, मलाई लागेको छ त्योभन्दा 1000 गुणा माथि हुनसक्छ।
एक्स्ट्रा लेख्न पनि पाइने।
पाइयो,
के के आधार भनिदिनुहोस्।
आधार भन्नै पर्दैन नि, हामी निरन्तर लडिराखेकै छौँ
केपी ओली र बालेन शाहलाई 100 अङ्क बाँड्नु पऱ्यो भने कति कति बाँड्नुहुन्छ? धेरै सोचिरहनु पर्दैन, मनमा लागेको प्याटर्न
होइन। यस्तो छ, यो के हो भने हिजोको सुन नै केपी ओलीसँग बालेनको तुलना हुँदैन, एकैछिन बालेनसँग केपी ओलीको तुलना हुँदैन।
दुई भाग लाउनु पर्यो क्या 100मा। किन?
मान्छे स्वाभाविक हिसाबले नेगेटिभ र पोजिटिभको समुच्चय हो, सबैभित्र खराब पनि हुन्छ, सबैभित्र राम्रा पनि हुन्छन्। तपाईँहरू यहाँ जति क्यामेरा लिएर तेर्सिराख्नु भएको छ नि, तपाईँहरूभित्र पनि नेगेटिभिटी छ, एज अ गुडनेस पनि छ। हामीभित्र पनि नेगेटिभिटी पनि छ, मभित्र म बोलिरहेको छु नि, मभित्र पनि त्यो कुरा छ, मसँग गुडनेस पनि छ। त्यसो गर्दाखेरि स्वाभाविक हिसाबले मान्छेहरूलाई जज कसरी गर्ने भन्दाखेरि गुण र दोषका आधारमा गर्ने।
तपाईँले गरेको जज चाहिँ भनिदिनुहोस् न, 100मा कति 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 भाग लगाउनुहुन्छ
नाइ पहिला तपाईँलाई त यति भन्नै पऱ्यो नि, त्यहाँ सुनिरहेको मान्छे छैन त, तपाईँले मात्र सुनाउने होइन नि त, त्यो मिडियामा भनेको मान्छेले पनि सुनेको मान्छेले अँ यो भाइले ठिकै गर्यो भने सुनाउनु पऱ्यो नि, पऱ्यो किनभने त्यसकारण मेरो कुरा के छ भने अहिले तपाईँ गुण र दोषका आधारमा दुवैतिर गल्ती पनि छन्, राम्रा पनि छन्। बालेन एज अ युथ हो, इनर्जेटिक छ,
भनेपछि तपाईँले 50-50 दिन लाग्नुभयो।
अब त्यो नहुन सक्छ नि त, त्यो तपाईँलाई लाग्यो नि त होइन।
हुन सक्ने चाहिँ भन्नु न फ्याक्ट।
त्यसकारण अब मलाई अब यसो गरौँ, पहिलो कुरा युथ हुनुको नाताले अब अहिलेको आम जनताले ल बालेनले गर्छ भनेको नाताले भन्ने हो भने उनलाई म 53 दिन सक्छु,
47 केपी ओली, 53
त्यो दिन सक्छु। अब एज फ्याक्टरका हिसाबले पोलिटिक्समा भर्खरै तपाईँको चोट लागेका हिसाबले होइन, भर्खरै तपाईँको चाहिँ जेनजी विद्रोह पछाडि जुन ढङ्गको क्षयीकरणमा उहाँहरूको राजनीति गयो, त्यसका पछाडि केही कमजोरीहरू त थिए, त्यसकारण त्यो भयो, त्यसकारण मैले दिएँ।
भनेपछि सबैभन्दा लोकप्रिय केपी ओली थियो, केपी ओलीलाई भन्दा बढी नम्बर बालेनलाई दिनुभयो भनेपछि आज देशको सबैभन्दा लोकप्रिय नेता बालेन हो, त्यही भन्नुभयो नि त।
लोकप्रिय नभनौँ, अघि मैले धेरै कुरा भनिसकेँ अब होइन। राम्रो गर्दाखेरि उहाँ हाम्रो मात्रै त्यो सबैको लोकप्रिय, वर्ल्ड वाइड लोकप्रिय हो।
लोकप्रिय भइदिए भए विद्रोह के को त फेरि?
नराम्रो कुरा भएर नै हामी आइरहेछौँ।
लोकप्रिय भइदिए भए विद्रोह के को?
तपाईँहरूलाई साइजमा ल्याउनु भयो केपी ओलीले, त्यही भएर अलिक थोरै नम्बर दिनुभयो।
हामीलाई के को साइजमा ल्याउने हो?
तपाईँहरूका कार्यकर्ता चुन्नुभयो
यहाँ सुन्नु है मित्रहरू, अब यो मिडियम धेरै कुरा नभनौँ नि, हाम्रो साइज जति हो नि हामी त्यति नै हो।
भनेपछि बढ्नेवाला पनि छैन, घट्नेवाला पनि छैन,
होइन, तपाईँहरूका कार्यकर्ता त
होइन, यो त हामी निस्केको दिन थाहा हुन्छ नि, हामी निस्के पछाडि थाहा हुन्छ हाम्रो बढ्छ कि घट्छ।
भनेपछि निस्किने तयारीमा चाहिँ हुनुहुन्छ।
निस्किनु त पऱ्यो नि त, सडक जल्न थाल्यो, देश जल्न थाल्यो भने चुपचाप बस्ने।
खै यतिका दिनसम्म देख्नु भएन,
तर 23 र 24 गते देश चल्दा कहाँ हुनुहुन्थ्यो भन्ने प्रश्न होला।
मिटिङमा थिएँ कि अस्ति भने होइन, कतिचोटि सोधेँ
बाल
तपाईँहरू ननिस्किने देश
तपाईँहरू सडकमा पनि हुनुहुन्थ्यो, गलत
सर
देश जलिरहेको थियो, तपाईँहरू मिटिङ गरिरहनु
नगर्नुहोस् न त।
अङ्क चाहिँ बालेनलाई धेरै
भएको थियो।
हामी मिटिङमा थियो।
तपाईँहरूको सिङ्गो कमिटी हामी थियौँ त सडकमा।
दिने के अरे, अनि विद्रोह चाहिँ बालेनकै गर्ने नि।
सबै देश के सोधेर जलाएको हो र?
सीमाको विषयमा बालेन र रवि नभन्नुहोस् है साथीहरू, पत्रकारहरू निष्पक्ष भइदिनु पर्यो।
अरू केही छ?
हामी।